सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
पुजारीहरूको एक राज्य। सबै मानिसहरूको आआफ्नो सपना हुन्छ। आफ्नो भविष्य कस्तो बनाउने भन्ने विषयमा मानिसहरू सपना देख्छन्। विशेष गरी आमा बुवाहरूले आफ्नो छोराछोरीहरूको बारेमा सपना देखेका हुन्छन् र त्यो सपना पुरा गर्नको निम्ति उनीहरू रात दिन मिहिनेत गर्छन्। तर त्यो सपना पुरा हुनको निम्ति छोराछोरीले पनि साथ दिनुपर्छ। उनीहरूले पनि त्यही सपना देख्नुपर्छ र त्यसका निम्ति कठोर परिश्रम गर्नुपर्छ, न त त्यो सपना साकार हुँदैन। परमेश्वरले पनि इजरायलीहरूको निम्ति एउटा सपना देख्नुभयो, तिनीहरूलाई पुजारीहरूको एउटा राज्य बनाउने सपना। पुजारीहरू पद सबैभन्दा आदरणीय र सम्मानित पद हो। त्यो सपना पुरा हुनको निम्ति तिनीहरूले पनि त्यही सपना देख्नुपर्ने थियो। त्यसको निम्ति तिनीहरूले परमेश्वरको कुरा सुन्नुपर्ने थियो र उहाँको करार पालन गर्नुपर्ने थियो। सुरुमा त तिनीहरूले परमप्रभुले भन्नुभएको सबै कुराहरू हामी पालन गर्छौँ भनेर प्रतिज्ञा गरे, तर दिन दिनपछि नबित्दै तिनीहरूले आफ्नो मन बदले र मोशालाई भने, तपाईँ हामीसित कुरा गर्नुहोस् र हामी सुन्नेछौँ, तर परमेश्वर हामीसित नबोलुन्, न त हामी मर्नेछौँ। के परमेश्वरको कुरा सुन्न डराउने मानिस उहाँको पुजारी बन्न सक्छ? कदापि बन्न सक्दैन। इजरायलीहरूले न त परमेश्वरको कुरा सुने न मोशाकै। परमेश्वरले हामीलाई पनि उहाँको पुजारी बनाउनु चाहनुहुन्छ। के हामी यो काम गर्न तयार छौँ? परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।